नमस्कार साथीहरू, आजको भिडियोमा तपाईलाई फेरि स्वागत छ। यस कथाको शीर्षक रहेको छ जंगलको चिच्याहट। सुनसान रातको कुरा हो। असोज महिनाको अन्त्यतिरको चिसो हावा बगिरहेको थियो। गाउँको वरिपरि धुन्द झैं बाक्लो कुहिरो छायो। आकाशमा आधा चन्द्रमाले टाढाबाट हल्का उज्यालो फ्याँकिरहेको थियो, तर त्यो उज्यालोले जंगलको गहिरो अँध्यारो काट्न सकेको थिएन। यो गाउँको पश्चिमपट्टि एक पुरानो जंगल थियो, गहिरो, डरलाग्दो र अनगिन्ती रहस्य लुकाएर राखेको। गाउँका बुढाबुढी भन्थे, त्यो जंगलमा रात पर्न साथ आवाज आउँछ मानिसको, तर मानिस नभएको। कसैले त्यसलाई चिच्याहटको जंगल भनेका थिए। गाउँका युवाहरू भने बुढाबुढीको कुरा हाँस्दै टार्थे। तर एक दिन तीनजना साथी रोहन, मिलन र कमलले नसोची त्यो जंगलको रहस्य फुकाल्ने योजना बनाए। रातको 9 बजेतिर उनीहरू टर्च र मोबाइल लिएर जंगलको प्रवेशद्वारमा पुगे। त्यो ठाउँमा पुग्दा नै अजीब महसुस भयो। हावाको आवाज पनि एकदम अचम्मको थियो, जस्तो कसैले टाढाबाट फुसफुसाएर बोलिरहेको होस्। रोहनले हाँस्दै भन्यो, यो त हावाको आवाज मात्र हो, डराउनु पर्ने केही छैन। तर मिलनको हातमा हल्का पसिना देखिन थाल्यो। उनीहरूले बाटो भित्रतिर लिँदा बुट्यानको हल्ला, टाढाको उल्लुको बोली र कतै नदेखिने चराहरूको पंख फडफडाउने आवाज मिसिएर वातावरण झन डरलाग्दो बन्दै गयो। पहिलो चिच्याहट जंगलको करिब बीच भागमा पुग्दा अचानक टाढाबाट एकदमै पातलो चर्को चिच्याहट सुनियो। यो चिच्याहट एकदम मानवीय लाग्ने, तर आवाजमा अजीब तान थियो जसले छाला काम्ने बनाइदियो। कमलले टर्चको प्रकाश अगाडि फ्याँके, तर खाली रुख र बुट्यान मात्र देखियो। रोहनले साहस देखाउँदै भन्यो, सायद कसैले हामीलाई डराउन खोजेको हो। तर त्यो चिच्याहट फेरि सुनियो, यसपटक नजिकैबाट। गहिरो अँध्यारोमा तीनैजना एक अर्कालाई अँगालो हालेर अँध्यारोभित्र बढ्दै गए। टर्चको उज्यालोले अचानक एउटा पुरानो भाँचिएको झुपडी देखियो। झुपडीको ढोकामा कोही थिएन, तर ढोका आधा खुलेको थियो र भित्रबाट हल्का निलो जस्तो प्रकाश निस्किरहेको थियो। मिलनले ढोका धकेल्दा चर्र गर्दै खुल्यो। भित्र धुलो, पुरानो कुर्सी र भित्तामा टाँसिएका फाटेका तस्बिर मात्र थिए, तर कुर्सीको पछाडि मानिसको परछाई हल्लिरहेको देखियो। उनीहरूले डरले, घबराहटले एकैसाथ को हो त्यहाँ भनेर चिच्याए। त्यो परछाई स्थिर भयो अनि बिस्तारै अँध्यारोबाट बाहिर आयो। यो एक बुढो मान्छे थियो। नाङ्गो खुट्टा, सेतो दारी र आँखामा अजीब चमक। बुढोले निहुरेर एकदम कम आवाजमा भन्यो, तिमीहरूले यहाँ आउनु हुँदैन थियो। तीनैजना अचम्मित हुँदै ठाडिए। कमलले साहस गरेर सोध्यो, किन यो चिच्याहटको आवाज के हो? बुढाले टाउको हल्लाउँदै भन्यो, यो आवाज मेरो होइन, यो त यहाँ मरेका मानिसहरूको आत्माको कराह हो। म त यहाँ 10 वर्षदेखि फसेको छु, बाहिर निस्किन सक्दिन। बुढाले आकाशतिर हेरेर भन्यो, जंगलको चिच्याहट जसले सुन्छ उसको आत्मा पनि यही बाँधिन्छ। तिमीहरूले पनि अब। उनको वाक्य पुरा हुन नपाउँदै झोपडीको बाहिरबाट फेरि त्यो डरलाग्दो आवाज आयो। यसपटक सयौं मान्छे एउटै स्वरमा चिच्याए जस्तो। झ्यालको बाहिर धुम्म कुहिरो बीच अजीब आकारहरू हल्लिरहेका देखिन्थे। न त पुरै मानिस, न पुरै छाया। भाग्ने प्रयास, मिलनले चिच्याउँदै भन्यो, हामी भाग्नुपर्छ। उनीहरू ढोकातिर दौडे, तर बाहिर पुग्दा बाटो पुरै कुहिरोले ढाकिएको थियो। दिशा पत्ता लाग्दैन थियो। हावा अचानक चिसो भयो र त्यसैबीच कानमै फुसफुसाउने आवाज आयो, तिमीहरू अब हाम्रो साथमा सधैँको लागि रहनेछौ। कमलको टर्च अचानक बन्द भयो। अँध्यारोमा उनीहरू एक अर्कालाई देख्न सकेनन्, तर चिच्याहटले चारैतिर घेरिरहेको महसुस भयो। रोहनले मोबाइलको फ्ल्यास अन गर्न खोज्दै भन्यो, धैर्य गर, हामी बाटो फेला पार्छौँ। तर मोबाइलको पर्दामा उसको अनुहार देखियो, तर त्यो उसको अनुहार होइन, एकदम अजीब, विकृत र कालो आँखा भएको अनुहार। त्यो देख्ने बित्तिकै मोबाइल हातबाट खस्यो र सबै आवाज एकैचोटि रोकियो। पुरा जंगल चुपचाप भयो। न हावा, न चराको आवाज, न चिच्याहट।
अर्को दिन बिहान गाउँका केही मानिसहरूले जंगलको छेउमा 3वटा टर्च, एक मोबाइल र थोपा थोपा रगत भेटे। तर रोहन, मिलन र कमल कसैलाई कहिल्यै फेला पार्न सकेनन्। आजसम्म पनि असोजको अन्त्यतिरको रातमा जंगलबाट कहिलेकाहीँ 3वटा नयाँ आवाज चिच्याएको सुनिन्छ, बचाऊ बचाऊ हामीलाई। साथीहरू, यो भिडियो तपाईलाई राम्रै लाग्यो होला। यदि राम्रो लागेमा लाइक, सेयर, कमेन्ट साथै सब्सक्राइब गरी शुभ यात्रा राख्नुहोस्। यस्तै रोचक कथाहरू लिएर फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।